यो समयमा पनि 220 रुपियाँको रोजले कस्तो प्रकारले जीवन धान्नु, कस्तो प्रकारले जीवन स्तर हुनेछ त्यो हामीले बुझिरहेको छौँ। र अब भविष्यमा अझ आर्थिक सङ्कट आउनेछ, अझै एकदमै चिन्ताजनक, अझै खराब स्थिति हुनेछ। त्यही कारणले गर्दाखेरि आज चाहिँ हामीले हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका हाम्रा संयोजक अजय एडवर्ड्सको जुन उहाँको पहलमा हामी यहाँ उपस्थित भएका छौँ। अनि यो हाम्रो मिनिमम वेजेसको लागि यो जुन लडाइँ छ, यो लडाइँ हाम्रो आजदेखि सुरुवात, आजदेखि त होइन, हामीले धेरै पहिलादेखि नै सुरु गरिरहेका थियौँ, तर अबदेखि चाहिँ हामी यसलाई धारावाहिक रूपमा लानेछौँ र जबसम्म यो मिनिमम वेजेस लागू हुँदैन तबसम्म हामी यो बाटोमा हिँडी नै रहनेछौँ। नमस्कार सबैलाई। र आज हामी है हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको आज एउटा कार्यक्रम हामी श्रमिक भवनमा उपस्थित भएका छौँ है। र यो कार्यक्रम चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, धेरै वर्ष भइसक्यो हाम्रो चिया बगानको श्रमिकहरूको अहिले पनि 220 रुपियाँको रोजी लिएर उनीहरूले काम गर्नु परिरहेको छ, यति साह्रो दुःखदायी। र आज हामी यो मञ्चबाट चाहिँ के भन्न चाहन्छौँ भने हामी यो 220 रुपियाँको रोजले आज अब जुन चिया बगानको मानिसहरूको जीवनस्तर कस्तो हुँदै गइरहेको छ, कतिको बिग्रिँदै गइरहेको छ, कस्तो स्थिति भइरहेको छ। आज म स्वयं एउटा चिया बगानको श्रमिकको छोरा हो र हामीले कस्तो कस्तो समस्याहरू भोगिरहेको छौँ र विगतको वर्षदेखि कैयौँ वर्षदेखि हामी भोग्दै आइरहेको छौँ। आज किन भन्दाखेरि हाम्रो एउटा सही मात्रामा एउटा जुन एउटा मिनिमम वेजेस, जुन वेजेस एउटा सही मात्रामा नभएको कारणले गर्दाखेरि त्यसको फाइनेन्सियल असर, त्यसको आर्थिक कमजोरीले गर्दाखेरि धेरैभन्दा धेरै कठिनाइको सामना गर्नु परिरहेको छ। आज हेर्नुहोस्, बगानमा हेर्नुहोस् तपाईँहरूले, धेरैभन्दा धेरै शिक्षाको स्तर पनि कम्ती हुँदै गइरहेको छ यही आर्थिक कमजोरीले गर्दाखेरि। किनभने शिक्षा अहिलेको जति पनि आउने पिँढीहरू छ उनीहरू कस्तो स्थितिमा पुगिसकेको छ भन्दाखेरि अहिले न त नोकरीको पनि व्यवस्था राम्रो छ, न चिया बगानको अवस्था राम्रो छ, न त उनीहरूलाई रोजगारको राम्रो अवस्था छ। कुनै केही नभएको कारणले गर्दाखेरि आज 10 पास गरेर 12 पास गरेर उनीहरूले फर्दर एजुकेसनलाई नबढाएर आज विदेशमा जानु पर्ने स्थिति भइरहेको छ, आज परदेशतिर जानुपर्ने स्थिति परिवेश भइरहेको छ। र यस्तो परिवेश यो भोलिको दिनमा डरलाग्दो कुरो हो। यो स्थितिले गर्दाखेरि भोलिको दिनमा हाम्रो जातिलाई डरलाग्दो ड्यामेज हुन्छ। हाम्रो परिवेशलाई, हाम्रो पहाडलाई, हाम्रो यो चिया बगानमा बसोबासो गर्ने जति पनि मानिसहरू छ उनीहरूलाई यसको ठुलोभन्दा ठुलो असर पर्नेछ। त्यही कारणले गर्दाखेरि आज संसारभरि नै एउटा लेबरले साधारणभन्दा साधारण 400, 450, 500, 550 उनीहरूले रोज पाउने गर्छ। तर आज चिया बगानको मजदुरले मात्रै किन खालि 220 रुपियाँ मात्रै पाइरहेको छ? यो अचम्मको कुरो हो। र समय कहाँ पुगिसक्यो, जिन्दगी कहाँ पुगिसक्यो? र यो स्थिति यो समयमा पनि 220 रुपियाँको रोजले कस्तो प्रकारले जीवन धान्नु, कस्तो प्रकारले जीवन स्तर हुनेछ त्यो हामीले बुझिरहेको छौँ। र अब भविष्यमा अझ आर्थिक सङ्कट आउनेछ, अझै एकदमै चिन्ताजनक, अझै खराब स्थिति हुनेछ। त्यही कारणले गर्दाखेरि आज चाहिँ हामीले हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका हाम्रा संयोजक अजय एडवर्ड्सको जुन उहाँको पहलमा हामी यहाँ उपस्थित भएका छौँ। अनि यो हाम्रो मिनिमम वेजेसको लागि यो जुन लडाइँ छ, यो लडाइँ हाम्रो आजदेखि सुरुवात, आजदेखि त होइन, हामीले धेरै पहिलादेखि नै सुरु गरिरहेका थियौँ, तर अबदेखि चाहिँ हामी यसलाई धारावाहिक रूपमा लानेछौँ र जबसम्म यो मिनिमम वेजेस लागू हुँदैन तबसम्म हामी यो बाटोमा हिँडी नै रहनेछौँ। अनि श्रमिकहरूलाई जनचेतना बनाउनेछौँ, जनचेतना फैलाउनेछौँ र यो मिनिमम वेजेस लागू गराउनको निम्ति हामी बारम्बार बारम्बार सरकारलाई दबाब दिइरहनेछौँ। र त्यसकै नतिजा आज हामीले यो एउटा कार्यक्रम पनि रहेको छ र आउने दिनहरूमा अझै यो कार्यक्रम बढ्दै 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 जानेछ। र त्यही कारणले गर्दा हामी आज यहाँ उपस्थित भएको कारण चाहिँ के हो भन्दाखेरि यो कार्यक्रम दबाब दिएको कारण चाहिँ के हो भन्दाखेरि भोलिको दिनमा यो जुन श्रमिकको जुन आन्दोलन छ त्यो बढेर नगोस्, त्यो बढेर गयो भने सबैले दुःख पाउनेछ र धेरैभन्दा धेरै धेरै कतिवटा कुराहरू नोक्सान भएर जानेछ। सामाजिक नोक्सान, आर्थिक नोक्सान, राजनैतिक नोक्सान सबैले भोग्नुपर्नेछ। त्यही कारणले गर्दाखेरि समयमा नै सरकारले यसलाई समाधान गरोस्। यो जुन परिस्थिति छ, एउटा लेबरले हाम्रो चिया बगानको नर्थ बेङ्गलभरिको चिया बगानको श्रमिकहरूले पाउने जुन मिनिमम वेजेस छ त्यो मिनिमम वेजेस उहाँहरूले अवश्य नै लागू गर्नुपर्नेछ भन्ने हामी मान्दछौँ। धन्यवाद।